जिन्दगी लन्द्रंग भाडा खन्द्रेङ, जिन्दगी लन्द्रंग भाडा खन्द्रेङ, जिन्दगी लन्द्रंग भाडा खन्द्रेङ, मेरो जिन्दगी लन्द्रंग भाडा खन्द्रेङ।
झुम्रे, ओ झुम्रे।
हजुर बा, ल्याउँदैछु।
एक गिलास पानी तताएर ल्याउने कति बेर लागेको?
ल्याउँदैछु, आगो बलेन, के गर्ने?
ल्याउनु बा।
बान, एक गिलास लिएर भने त एक डेक्ची मलाई खुइलाउन ल्याएर रहेछ बान। तँलाई बान नमारी छोड्दिनँ म तँलाई। कहाँ भाग्छस्? म त पानी तताएर लिएर भनेको त गिलासमा डेक्चीमै पो लिएर आएको रहेछ। मलाई खुइलाउन थियो क्या हो बान। कस्तो छोरा त जिन्दगीमा कसैले नपरोस्। मेरो अभागी खप्पर जहिले पनि यस्तै छ, छोराहरूले भनेको केही राम्रो काम गरिदिँदैन। बुढी भए जस्तो छोराछोरी नहुँदो रहेछ। यस्तो छोराछोरी त कसैको पनि नहोस्। एउटा बुढो बाले यता भ्याउनु कि उता भ्याउनु धेरै गाह्रो छ मलाई। छोराछोरी लोठङ्ग्रे हुनुको कारणले बुढो बाउले धेरै दुःख पायो। यो बुढोलाई मर्ने काल पनि नआउँदो रहेछ, हे भगवान्। ओ बिर्खा।
अँ।
तेरो छोरालाई चिनी लिन पठाइदिएको थिएँ, आएको छैन, हेर त त्यहाँ आएको छ कि।
के भने? मेरो यहाँ छोरो बिहानदेखि हराएर कस्तो हैरान छ। यत्रो भात खाएर गएको त्यो भात नपुगेसम्म घरमा त कहाँ आउँछ र? आउँदैन नि। यत्रो काम छ, लथालिङ्ग यत्रो मकै गोड्नु पर्ने, यहाँ मकै यत्रो बारी छ। अहिलेसम्म कहाँ गयो गयो यिनीहरूले पोख्न। आओस् न बेलुका आओस् न, मैले जानेको छु यिनीहरूलाई। यिनीहरूलाई यस्तो आरो पाकिसक्यो, आरो बेच्ने टाइम बजारतिर लगेर बेचे पनि हुन्थ्यो, त्यो पनि छैन, केही छैन। खालि बुढी एक्लैले गर्नुपर्ने तिमीहरूलाई पोख्न।
मिठाई कहाँ ल्यायो? चिनी त ल्याएकोलाई थोरै म लान्छु। ए, आउँदो पो रहेछ हौ, कति राम्रो गाडी। साहुजी कता हो? ए साहुजी, साहुजी।
के भयो जुत्रे? बा त बाहिर जानु भएको छ त। के चाहियो तिमीलाई?
यो आम्मामा, के हो यो? मलाई यो सबै दिनु त।
के भन्छ यो जुत्रे? चाहियो चाहिँ के खासमा?
मलाई मिठाई दिनुहोस्, अरू चाउचाउ दिनुहोस्।
कुन मिठाई दिउँ?
उयो।
मिठाई होइन नि।
हुन्छ।
हुन्छ यो?
हुन्छ।
ल। ल।
चाउचाउ पनि एउटा।
कुन चाउचाउ?
Why why.
Why why? Why why त छैन त।
मेरो बाले मार्छ के?
वाइ वाइ छैन बाबु।
कति हिसाब गर्नु त?
तिम्रो 80 रुपियाँ भयो।
20 रुपियाँ बाँकी भइसक्यो?
अँ।
चिनी हालिदिनुहोस् न त, बाले मार्छ मलाई।
20 रुपियाँ कहाँ चिनी आउँछ आजकलको जमानामा?
हुन्छ, जति हाल्दा नि।
यति आउँछ हुन्छ?
हुन्छ।
ल।
छिटो छिटो।
ल, 20 रुपियाँ यति नै हो।
हस्।
ल, ल, जाऊ।
बाबु, तिमीहरू यहाँ के खेलेको? हो? तिमीहरू चक्लेट खान्छ? यति चाहिँ एउटा झुम्रेले एउटा मलाई ल। ल, म गएँ ल।
ल, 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 ल।
के भयो बाबु?
मलाई बाले मार्न लाग्यो।
ल, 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 ल,
के भयो?
के भयो, बाले मार्न लाग्यो?
यहीँ छ। म छु। बाले के गर्नु म गर्छु। म छु के? म छु। किन डराएको?
बाले मार्छन्, कराएको कराइ छन्। यत्रो बेरसम्म कहाँ हराएको त? बाले चिनी ल्याउन गएको, मलाई झन्डै मारेर।
म त तल गएर मिठाई खाएको, मिठाई त कति मिठो, कति मिठो।
मिठो खाइस्?
हो?
ए बहिनी।
मैले चिनी ल्याएको छु, तल आउनु।
तँलाई थकिने गरी कराउनुपर्छ बान, बिस्तारै बोल्न सक्दैन। 1 किलो चिनी लिएर आउनु यत्रो टाइम लाग्छ तँलाई?
चिनी ल्याएको छु मैले।
यो 1 किलो चिनी हो, यो चिनी लिएको हो, यो 1 किलो के ल्यायो बान? ओ झुम्रे, जा बारीमा गएर एक डोको घाँस काटेर लिएर काम साम गर्ने नै भुलिएको छ।
आइज जाउँ, बाले भनेको घाँस काटेर आऊँ, अनि त्यसपछि
जान्न म त, जान्न जान्न
हिँड्न जाउँ, तलतिर जाउँ, अलि मिठाई खाउँला कि।
भनेकै मान्दैन, म घाँसै काट्दिनँ।
मैले गोजामा मिठाई लिएर आएको छु, अनि माथि गएर मिठाई खाउँला।
हामी त गएर उता खेल्नुपर्छ खुल्छ है।
होइन, मिठाई खाउँ, पहिले घाँस काट्नु चाहिँ बाले मार्छन्, फेरि मार्छन्। घाँस काटेर आउनुपर्छ। अनि त्यस
अनि किन कराउँछ यो टल मासले भएर ठुले खालि दिनरातै कराकोरी गर्छ। एकछिन चुप लागेर बस्छ, खालि के भयो चाहिँ के भयो हो? अलिकति घाँस ल्याएको एकछिन यहाँ गफ गर्न आऊ भने त मुत मुत कहिले पनि कराएको छ कराएको छ। के भयो त, के भयो?
1 किलो चिनी रे यो, 1 किलो चिनी लिएको हुन्छ यो? यो चिनी हो यो।
अनि यस्तो यो ढुस्टिक्रेहरूले किनेर पठाउनु हुन्छ यस्तो? अनि
के गर्नु अब, कि खपर यस्तै हो।
चिनी पनि कहाँ के हो, 2 रुपियाँ चिनी किनेर ल्याएर हुन्छ र कहिले?
अब पठाउनु त 100 रुपियाँ पठाएको थियो नि त, अब ल्याउने बेला एक पाउ पनि ल्याएन पान।
यस्तो गरेर पनि हुन्छ र? जे छ अब त्यति यिनीहरूलाई खायो भने अब कराएर अब मारेर केही हुँदैन। अब यति भने तिमीले अब 2 कप चिया पुगिहाल्छ, अब भइगयो नि त, नकराउन धेरै न। खालि कराएर मात्रै हुन्छ, टोले टोले गरे खालि कराएको छ कराएको छ, बिस्तारो बोले नि हुन्छ नि दुईजना।
ल ल होइन,
अब तिमी अब भित्र जाऊ, ए खालि कराउनु पर्छ।
ल ल तँ पनि आइज भित्र बसेर यसो दुःख सुखको कुरो गरौँ।
म किन आउने म चाहिँ अनि? ल जा जा, पनि आउँछु बिस्तारै।
ल आइज आइज, अब गरिब दुःखी घर यस्तै हो। ल बस।
आइया तैँले बस्ने यता अनि कहाँ बसिरहनु त?
ल त नि त ल। के छ त तेरो हालखबर?
के भन्नु नि अब, यसो गाई बस्तुले अलिअलि घाँस एक मुठी ल्याऊ भनेको अब लफङ्गाहरू दुईजना तलतिर घुमे घुमे, जब खाना बाँकी एक थाल खाना यहाँ आउँछ। के गर्ने बुढो बाबु त्यो क्या, तेरो पनि यस्तै हो, मेरो पनि यस्तै हो, के गर्ने अब?
होइन हो, हाम्रो पालामा त यस्तो थिएन हो, अहिलेको केटाकेटीहरू के भएको कि के भएको यस्तो अचम्मै भयो त।
थिएन थिएन थिएन, यस्तो थिएन, खोइ के हो बुझ्न गाह्रो छ मलाई।
न सम्झाउँदा मान्छ न कराउँदा मान्छ,
मान्दैन मान्दैन मान्दैन,
दिक्क लागिसक्यो मलाई त।
दिक्क मात्र होइन, म त वाक्कै लागेको कि कति भन्ने यिनीहरूले भन्दा भन्दा म त सकिनँ। म त बरु आफ्नो काम आफू जति सक्छ त्यति गर्ने हो, तैँले पनि कसैको आश नगर हेर ठुले।
हो अब बुढो बाउ भयो कि सघाउला कि भनेर आश गरेर बस्या हुन्छ।
छोड छोड यस्तो कुरा छोड। अब के गर्ने,
अब सानोमा मर्ला भन्ने डर, अहिले ठुलो भएपछि मार्ला भन्ने डर छ हेर।
तँ त कति चिन्न छ मलाई पनि थाहा छैन त्यो त, मलाई कति हुन्छ हुन्छ मर्छ भनेर कति बुइ बुइ चढाएर कति माया गरेर हुर्कायो, अहिले सानो भएपछि मर्लो कि भन्ने डर, ठुलो भएपछि आफूले मार्ले भन्ने डर छ। भन्दा भन्दा ठुले
अब छोराछोरीले यस्तो बुझिदियो भए हामीले दुःख कहाँबाट पाउँथ्यो र भने।
पाउँदैन पाउँदैन, मलाई थाहा थियो। के गर्ने अब यस्तो, अब के गर्नु, ठिकै छ जे भयो भइहाल्यो। अब अलिकति मिठो मसिनो अब खानै पऱ्यो, गफ मात्रै गरेर त खानु त आउँदैन। अब उनीहरूले कमाउला हामीले खुवाउनु भन्ने जस्तै हो बाबु। ए ठुले, हामीले खुवाउनु भन्ने आश नगर है ठुले है, तिम्रो काम तिमी गर, मेरो काम मै गर्छु, के गर्नु अब बुढेसकालमा दुःख पाइहाल्छ, मलाई थाहा छ।
ल ल धेरै दुःखको कुरा गरे पनि अब त्यस्तै हो। अनि के छ त घरको हालखबर?
घरमा त के हुनु, यस्तो लथालिङ्ग छ बा, लथालिङ्गै।
अब गाईबस्तु कति पालेछ, के छ आम्दानी? अब आफ्नो त यस्तै छ हेर्न।
आफ्नो आफ्नो त्यही 4-5वटा खसी छ, अलि एक दुईवटा बोका छ। अब यस्तो साउन सङ्क्रान्ति पनि आउँदैछ, अब यसो अलिअलि अब भुटन खर्च आउँछ कि भन्ने अब त्यसैले अलिक माया त गर्नु पऱ्यो नि।
हजुर अब बुवा छोराहरूले गर्ला भन्ने आश छैन, अब आफूले गरे मात्रै हो।
छैन छैन, ल जति कुरो गऱ्यो भने यस्तै हो। मलाई पछि पछि भेट्न आउला, मलाई त्यो रेडियो एकचोटि बजा त भाइ सुन कस्तो हुँदो रहेछ हेरौँ पो त।
सुन्ने त।
ल एकचोटि बजा त बजा, मलाई खुबै राम्रो लागेको त्यो लन्द्रलाई एकचोटि ल्याउँ भनौँ क्या यस्तो रेडियो एउटा।
अब जमानामा आफू काठमाडौँ गएको बेला एकचोटि किनेर ल्याएको थियो, अहिलेसम्म छ। ल नि त ल।
राम्रै बजाउन बन्नु है।
अब हेरौँ, अब समाचार सुनौँ न, अब अहिले हामीले सुन्यो भने समाचार हो।
ल समाचार सुनौँ न, के कस्तो, कहिले कहिले राम्रो नराम्रो पनि सुन्छ।
खै यो रेडियो नै बज्दैन त, के भयो यो रेडियोलाई?
छोड्दै छोड्दै अब छोड्दै अब अलि बिग्रियो होला, धेरै वर्ष भयो होला ल्याएको पनि।
भइसक्यो नि।
सायद बाउले ल्याउनु भएको होला।
अब म 12-15 वर्ष हुँदाखेरि बाउले ल्याएर गयो, अहिलेसम्म
बिग्रेको ल ठिकै छ, छोड्दै तिमी हामी मिलेर गएर काठमाडौँ गएर बनाएर ल्याउला नि त।
ल चिना छ होइन त काठमाडौँतिर यसो बनाउने ठाउँ?
अलि उतै राख्दै छोड्दै। चिना अलि ठाउँ त देखाएको छु, त्यही भएर सोध्दै सोध्दै जाउँला।
ए, ल।
ठिक छ, अलि राखौँ, म अहिले जान्छु, बित्यो। त्यहाँ म ढिलो पनि भयो, कति बज्यो, घरै पनि घर आयो। ल म जान्छु।
ल त
भोलि पछि भेटौँला है। ल।
ल ल बिस्तार त।
ल ल ल ल ल।
के भयो त यो रेडियोलाई? अब बिर्खीले चिनेको छ भन्छन् काठमाडौँमा, अब त्यहीँ लगेर बनाउनुपर्छ। मेरो नि धन्दा गर्न नै बित्यो, जानु पर्यो। आफूले गर्नुपर्छ घरमा।
आउट आउट।
ए झुम्रे, त्यहाँ घाँस छिटो काट है, अब त मिठाई खानु भने होइन।
किन हो किन तँलाई मिठाई? घाँसभरि काटिदिँदै काटिदिन्न, सधैँभरि बसेको बसै। त्यसपछि तँलाई अहिले मिठाई खान्छु अहिले।
छिटो काट भन्नु त, ढिलो भइसक्यो मिठाई खानुलाई।
जहिले पनि बसिरहेको छ।
छिटो।
कहिले पनि आउँदैन काम गर्न, तँलाई मिठाई मात्र दिन्छु होइन।
ल ल।
ल आइज झुम्रे।
ल ल।
छुत्रे।
कस्तो चिप्लेको बाटो पनि है, यति बाटो हो।
यति हो, यति लहर हिँड्न, तँलाई मिठाई खान दिन्छु म है। कस्तो बाटो पनि चिप्लो के।
बाटो चिप्लो छ त, बर्खा हो।
बर्खामा लाग्यो, बर्खा लाग्यो।
के भएको, कस्तो गरौँ घाँस?
झुम्रे, तँलाई मैले चाउचाउ किनिदिन्छु, मिठाई पनि किन्छु, अनि त्यसपछि बाला नभन्नुहोस् है। मैले
बाला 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 बाला।
बा।
ए बा।
ए बा।
बा हो। ए ल ल, त्यहाँ लगेर राख्दे।
ल।
हो, त्यहीँ नै राख्दे।
जाउँ। मिठाई किन्नु भने होइन?
नगर के किने, बाले सुनेर मार्छन् अहिले।
बाबालाई त म छु त।
ए तँलाई के भन्ने, हाम्रा बा त डेन्जर छन्।
हो?
ए बोङ कि बोङ लात्ताले हानिदिन्छन्।
म बाबालाई त तँलाई हो?
ए कति हान्छ लात्ताले। त्यही बाको अगाडि नभनोस् के मिठाई किन्छु भनेर।
ल ल ल ल।
है।
ल फेरि घाँस राखेर कहाँ गएछ यिनीहरू? खालि लखर लखर डुल्या छ, बस्या छ, एकछिन घर बस्ने पनि हुन्थ्यो। खालि गाउँ गाउँ डुल्या छ, हिँडेको छ, के भन्ने खोइ, अब के गर्ने? ल घाँस पनि यहाँ छरपट्टै पारिरहेछ, बाख्रा ल दिए पनि हुन्थ्यो नि। कतिलै भएन मेरो छोरा।